हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूको लागि एउटा लाछा डोरी बुन्न म सिकाउने छु। यस्तो खालको लाछा डोरी हजुरहरूलाई मनपर्छ कि मन पर्दैन होला? यस्तो खालको लाछा डोरी अहिले चाहिँ धेरै भाइरल भइरहेको छ र हजुरहरूलाई पनि आज म यही लाछा डोरी बुन्न सिकाउने छु, जुन चाहिँ यस्तो रहनेछ भने तल चाहिँ फुर्का रहेको छ है। अनि यस्तै खालको लाछा डोरीमा म आज चाहिने सामान भनेको यो व्हाइट कलरको धागो, जुन चाहिँ यो पार्ट फुल बनाउन सिकाउने छु, अनि यो येल्लो कलरको धागो जुन चाहिँ बिचको यो पार्ट म बुन्न हजुरहरूलाई सिकाउने छु भने यो ग्रिन डोरी चाहिँ यो स्टिम हैन र यो फुर्का माथि लगाउने यो हजुरहरूलाई म बुन्न सिकाउने छु। अनि यो भयो धागोहरू। अनि अब चाहियो 2.5 mm को हुक्स, सिजर अनि निडल। आउनुस् हामी सुरु गर्नेछौँ। सुरुमा हामी यो भाग हामी बुन्न सिक्नेछौँ, यो डोरी बुन्न हामी सिक्नेछौँ। त्यसको लागि यो हरियो रङमा हामी सिक्नेछौँ। सुरुमा हामीले सिक्रीहरू लिनुपर्ने हुन्छ। यसलाई गाँठो पार्ने र हामीले सिक्री 250 वटा सिक्री हामी बनाउने छौँ है। 1 2 3 4 5 6 गर्दै 250 वटा, 7 8 9 10 11 12 13 14 15 16 गर्दै 250, 45 46 47 48 49 50, 250 चाहिँ मैले सिक्री लगाइसकेको छु भने एउटा चाहिँ एक्स्ट्रा है। 250 251। मैले चाहिँ यो लामो कपालको लागि बुन्न थालेको हो। लामो कपालको लागि चाहिँ नि 250 वटा सिक्री लाउनु पर्छ। अब भनेको 250मा 1 51, 251। अब भनेको हामी सबै स्लिप स्टिच गर्दै जान्छौँ। यो हरेक घरहरूमा स्लिप स्टिच गर्दै जान्छौँ है। यो हरेक घरहरूमा स्लिप स्टिच, यो भी जस्तो आकारमा भित्र छिराएर हुक्सबाट धागो भित्र तानेर यो धागो तानेको धागोलाई यो उनभित्र छिराउने है। यस्तो स्लिप स्टिच भनेको चाहिँ धागो तानेर यो धागोलाई यहाँभित्र छिराउने, तान्ने, छिराउने, स्लिप स्टिच। यो सबै तलसम्म 250 वटा घरहरूमै हामी सबै स्लिप स्टिच यसरी नै हामी गर्दै जानेछौँ र हामी अन्तिममा हामी भेट्नेछौँ। मैले यहाँ लास्टमा बुनेर यसलाई मैले यहाँ नट कसिसकेको छु। यस्तो चाहिँ हामीलाई तिनवटा चाहिन्छ, जुन चाहिँ एउटै सिँगै चाहिँ मैले एउटा दुईटा बनाएको छु भने अबको यो बिचको पार्टबाट चाहिँ हामी अर्को एउटा बुन्नेछौँ है। यस्तो हुन्छ। अब यसको बिचको यो पार्टमा हामी बिचको यो पार्टबाट हामी एउटा अर्को धागो हामी निकाल्ने छौँ। यसलाई हामी यहाँ कस्नेछौँ यसरी। मैले बिचमा यहाँ कसिसकेको छु, नट लाएको छु, किनभने हामीलाई यस्तो तिनवटा बनाउनु पर्छ नि त, त्यही भएर यसलाई बिचमा यहाँ बनाएर अब यहाँदेखि नै हामी बुन्दै बुन्दै जानेछौँ घर। 125वटा घर है, 125वटा घर हामी लिनेछौँ यसरी। 1 2 3 4 5 गर्दै हामी घर अथवा यो सिक्री 125वटा, 1 2 3 4 5 भयो, 6 7 8 9 10 गर्दै 125वटा हामी बनाउनेछौँ। मैले यहाँ 125वटा सिक्री तानिसकेको छु भने अझै एक सिक्री तानेर यो यसमा गरेको जस्तै स्लिप स्टिच गर्दै जानेछौँ। यही सिक्रीमा हामी यहाँ माथिसम्मै स्लिप स्टिच गर्दै जानेछौँ। यसरी नै यस्तै गर्दै हामी माथिसम्मै जानेछौँ र भेट्नेछौँ। म अन्तिममा यहाँ माथि आइपुगेको छु स्लिप स्टिच गर्दै र यहाँ लास्टमा पनि स्लिप स्टिच र अब यहाँको भागमा यहाँ पनि स्लिप स्टिच लगाइदिएँ अनि चेन 1 गरेर कट गर्नेछु र यसलाई यहाँ नट लाउने र यो धागोहरूलाई हामीले सियोको मद्दतले यहाँ भित्रहरू छिराउनेछौँ र कट गर्नेछौँ। यसरी यो पिस रेडी भएको छ। अब भने यो भागमा हामी यस्तो खालको फुल बुन्नेछौँ। बिचको भाग चाहिँ हामी येल्लो कलर र यो चाहिँ व्हाइट। सुरुको बिचको भाग हामी येल्लो म्याजिक रिङबाट हामी सुरु गर्नेछौँ। म्याजिक रिङ हामी यस्तो गर्नेछौँ र यस्तो गरेर सुरुको यसलाई हुक्समा छिराएर सेकेन्डलाई हामी यसरी लिन्छौँ है र चेन 1 पारेर हामी गाँठो पार्नेछौँ र यहाँ हामी 10वटा सिङ्गल क्रोसेट गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10। 10वटा गरेपछि यसलाई हामी तान्नेछौँ र अब यो धागोलाई हामी काट्नेछौँ र हामी व्हाइट धागो युज गर्नेछौँ। व्हाइटको लागि यो मोटो उन मैले लिएको छु, ओलिभियाको उन। यसमा हामी यो कट गर्यौँ। सुरुको घरमा हामी यसरी यसलाई छिराउनेछौँ र यो धागोलाई पनि हामी यतै राख्नेछौँ र व्हाइट धागोले हामी बुनेर हामी प्याटल बनाउने छौँ। यस्तो गर्नेछौँ र हामी चेन 3 1 2 3 चेन लिने र सोही घरमा हामी 1 डबल क्रोसेट र फेरि सोही घरमा हामी अर्को 1 डबल क्रोसेट। अब भनेको चेन 1 2 लिनेछौँ र यहाँभित्र हामी यस्तो भित्र छिराएर यो धागोलाई हामीले लिएर यस्तो चुच्चो सेप हामी दिनेछौँ प्याटलको लागि। अब फेरि सोही घरमा हामी फेरि दुईटा डबल क्रोसेट बनाउनेछौँ, डबल क्रोसेट 1 र सोही घरमा डबल क्रोसेट 2 अनि चेन 1 2 अनि 3 गरिकन यही घरमा गएर हामी यसलाई स्लिप स्टिच गरिदिनेछौँ है। अब अर्को घरमा हामी जानेछौँ। अर्को घर यहाँ छ। अर्को घरमा जानेछौँ। अर्को घरमा गएर हामी यसलाई यहाँ पनि हामी स्लिप स्टिचै गर्नेछौँ। अब अर्को घरमा गएर फेरि हामी यस्तै प्याटल बनाउनेछौँ। अर्को घरमा एउटा स्लिप स्टिच अनि त्यही स्लिप स्टिचबाट 3वटा चेन र सोही घरमा दुईटा double crochet, double crochet 1, double crochet 2 गरेपछि 2 चेन र सोही घरमा हामी फेरि दुईटा double crochet, double crochet 1, double crochet 2 अनि चेन 1 2 अनि 3 र सोही घरमा हामी स्लिप स्टिच गर्नेछौँ। यस्तै गर्दै हामी 5वटा प्याटल हामी रेडी गर्नेछौँ, एक एकवटा घर छोड्दै। अब फेरि यहाँ यो घरमा स्लिप स्टिच गर्नेछौँ र अर्को घरमा जानेछौँ, त्यहाँ पनि स्लिप स्टिच गर्दै त्यो स्लिप स्टिच गरेकै घरमा हामी चेन 1 2 3 र दुईटा डबल क्रोसेट, 2वटा चेन र यहाँभित्र हामी छिराएर यसलाई हामी चुच्चो आकार दिनेछौँ, यस्तै चुच्चो आकार र फेरि सोही स्थानमा दुईवटा प्याटल, सरी दुईवटा डबल क्रोसेट, 3वटा चेन र सोही घरमा हामी स्लिप स्टिच है। यस्तै गर्दै हामी जानेछौँ र अर्को घरमा जानेछौँ, हामी स्लिप स्टिच गर्नेछौँ र अर्को घरमा जानेछौँ, स्लिप स्टिच गर्नेछौँ र स्लिप स्टिच गरेको ठाउँमा हामी 3वटा चेन, चेन गरेकै घरमा दुईटा डबल क्रोसेट, दुईटा चेन र यहाँनिर हामी स्लिप स्टिच गर्नेछौँ र सोही घरमा यस्तै गरेर अब यहाँ एउटा घर बाँकी छ, त्यो घरमा हामी स्लिप स्टिच गर्नेछौँ र चेन 1 गरेर हामी कट गर्नेछौँ। यसरी हाम्रो यो रेडी हुन्छ साथीहरू। यो धागोलाई हामी लुकाउनेछौँ। यसरी नै हामी धेरैवटा प्याटलहरू रेडी गर्नेछौँ र पछाडिको यो जति पनि धागोहरू देखेको छ त्यसलाई हामी कट गर्नेछौँ। यसरी नै प्याटलहरू हामी धेरैवटा यस्तो प्याटल भएको फुलहरू हामी रेडी गर्नेछौँ र हामी भेट्नेछौँ। मैले चाहिँ यहाँ यो फुलहरू बनाइसकेको छु। यहाँ 13-14वटा जस्तो फुलहरू चाहिन्छ। यो चाहिँ फुर्कामा हाल्ने फुलहरू भयो। यसमा हामीले यसरी राख्छौँ र तपाईको आफ्नै डिजाइनमा तपाईले बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ माथि लाउँछु। यसलाई चाहिँ म हट ग्लुले चिप्काउने छु अनि एउटा यता अनि यो यहाँ अनि यो यता अनि यो यता गरेर तपाईहरु आफै मिलाएर गर्न सक्नुहुन्छ। म चाहिँ यसो गर्छु, यो बिचको लाइनको ठ्याक्क माथि माथि हाल्नेछु, साइड साइडको यसरी हाल्नेछु र यसरी नै हाल्दै जानेछु र बनाउने छु। र यो चिप्काएपछि म हजुरहरूलाई देखाउने छु है। अनि यसको लागि यहाँ मुनि चाहिँ फुर्काहरू बनाउनु पर्छ। म चाहिँ व्हाइट कलरको फुर्का बनाउँछु अनि यो यसमा यो पनि हाल्न म तपाईहरुलाई बनाउन सिकाउने छु। र यो फुर्का यसरी जोइन गर्नुपर्छ। यो बनाइसकेको छु भने अब सेतो फुर्का चाहिँ म तपाईहरुलाई बनाउन सिकाउने छु। त्यसको लागि चाहिँ मैले यस्तो खालको पेपर लिएको छु अनि यो पेपरमा तपाईले 35 चोटि तपाईहरुले बेर्नुपर्छ, किनभने यो धागो चाहिँ मोटो धागो छ, ओलिभियाको धागो भएर मोटो भएर 35 राउन्ड तपाईले गर्नुपर्छ भने नेपाली उनले, नर्मल्ली नेपाली उनले चाहिँ 40 राउन्ड बनाउनु पर्छ। यसरी नै हल्का हातले तपाईले घुमाउनुहोस्। 2 राउन्ड, 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड गर्दै तपाईले 35 राउन्ड पुरा गर्नुहोस्। मैले यहाँ 35 राउन्ड हालिसकेको छु भने अब थोरै धागो काटेर अब हामी यसलाई यसरी बाँध्नेछौँ। यसरी हुक्स पठाउने भित्र र यस्तो गरेर यसलाई यस्तो गर्नेछौँ र यसलाई हामी यहाँ बाँध्नेछौँ। यसरी यस्तो गरेपछि यसलाई निकाल्ने र यसलाई यस्तो गरेर यतिको बेर्नुपर्छ। यसरी बेर्ने। र अब अघिको यो धागो र यो धागो हामी बाँध्छौँ। अब हाम्रो यो फुर्का रेडी भइसक्यो। अब यो तल हामी काट्नुपर्छ। यो हाम्रो फुर्का रेडी भयो भने यो फुर्काको यो माथिको यो ढकनी अब यहाँ हाल्नको लागि म रेडी गर्न तपाईहरुलाई म सिकाउने छु। त्यसको लागि यही कलरको ग्रिन धागोले हामी बुन्नेछौँ। हामी यसलाई म्याजिक रिङमा हामी बुन्नेछौँ। म्याजिक रिङ पहिला गाँठो पार्नेछौँ र यो म्याजिक रिङभित्र हामी पाँचवटा सिङ्गल क्रोसेट हामी गर्नेछौँ। एक, दो, तीन, चार, पाँच। अब सुरुको घरमा हामी यसलाई स्लिप स्टिच गर्नेछौँ र सोही स्लिप स्टिच गरेको ठाउँमा त्यही घरमा हामी एउटा सिङ्गल क्रोसेट हामी गर्नेछौँ र हरेक घरमा दुई दुईवटा सिङ्गल क्रोसेट बुन्नेछौँ। टोटल हाम्रो 10वटा घर हामी रेडी गर्नेछौँ। यसरी एउटै घरमा दुई दुईवटा गरेर टोटल 10वटा। अब भनेको सेकेन्ड घरमा, सेकेन्ड राउन्डमा हामी सबै घरमा एउटै एउटा डबल क्रोसेट, एउटा एउटा घरमा एक एकवटा डबल क्रोसेट गरेर जम्मा हामी टोटल हामी 5 राउन्ड हामी बुन्नेछौँ। टोटल 5 राउन्ड अनि 4 राउन्ड चाहिँ के भयो भन्दा हाम्रो सबै सिङ्गल क्रोसेट गर्दै बुन्दै जानेछौँ। सबै सिङ्गल क्रोसेट 4 राउन्ड, यो पहिलो राउन्ड भयो। सिङ्गल क्रोसेट 4 राउन्ड बुन्नेछौँ र हामी माथि भेट्नेछौँ।
मैले यो यसरी बुनिसकेको छु। टोटल 5वटा राउन्ड हैन। फर्स्ट राउन्डमा 5वटा घर लिएर हामी 5वटामा हामीले दुई दुईवटा डबल क्रोसेट, सिङ्गल क्रोसेटमा दुई दुईवटा, एउटा एउटा घरमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्दाखेरि 10वटा घर, 10वटा घरपछि 4 लाइन चाहिँ हामी सिङ्गल क्रोसेट गरेर बुन्नेछौँ। अनि यस्तो हुनेछ। अनि यसलाई चाहिँ यसमा यसरी लगाउने हो है। लुक्स पनि राम्रो आयो नि त हैन। अब भनेको यो यसलाई हामी चिप्काउनेछौँ, ग्लुले यसरी नै राख्नेछौँ र यसलाई हामी हट ग्लुको सहायताले चिप्काउनेछौँ। यसलाई हामी थोरै मात्र गरेर हामी चिप्काउनेछौँ यसरी। यसलाई पनि थोरै लिएर यसरी चिप्काउँदै हामी जानेछौँ। मैले चाहिँ यहाँ सबै योहरू टाँसिसकेको छु। ग्लुले एकदम बलियो हुन्छ है, यो फुस्किँदैन। अब भनेको चाहिँ यो फुर्का लगाउन हजुरहरूलाई म सिकाउने छु। एकपट्टि दुईपट्टि मैले लगाइसकेँ भने अब एकपट्टि चाहिँ लगाउनु बाँकी छ। यसको लागि चाहिँ अघि हामीले रेडी गरेको एट्याच गर्नुपर्ने भयो है यसलाई। त्यसको लागि चाहिँ हामीले यहाँभित्र छिराएर यसरी निकालेर अनि यो चाहिँ हामीले यता तान्नुपर्ने हुन्छ है, यहाँभित्र छिराउनु पर्ने हुन्छ गरेर यसरी छिर्छ। अब भने हामीलाई सियो र धागोको जरुरी पर्छ। अब यसलाई हामी सिलाउनेछौँ र यो यहाँ सिलाउनेछौँ है, यहाँ एट्याच गर्नेछौँ। यसरी हामी सिलाउनेछौँ 3-4 चोटि हैन, जुन चाहिँ हाम्रो यो फुर्का चाहिँ बलियो भएको होस्। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लागिरहेको छ, मन परेको छ, हजुरहरूलाई मन परेको छ भने कमेन्ट छोडिदिनुहोस् होला है। हजुरहरूले यो मेरो भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेरो टिकटकको बायोमा पनि मेरो यो युट्युबको लिङ्क छ। हजुरहरूले त्यहाँ गएर पनि मलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र युट्युबबाट हेरिरहनु भएको साथीहरूले पनि भिडियो पुरै हेरेर लाइक पनि गरिदिनु होला, कमेन्ट पनि नजानेको खण्डमा छोडिदिनु होला र सेयर पनि गरिदिनुहोस् होला र सब्सक्राइब पनि गरिदिनु होला। हस्, योभन्दा अझै राम्रो राम्रो भिडियोहरू म लिएर आउनेछु। अब यहाँ हामी यसलाई कट गर्नेछौँ। अब भने यो यस्तो भएको छ। अब यसको क्याप हामी लगाइदिनेछौँ है। हजुरहरू चाहनुहुन्छ भने यहाँभित्र पनि तपाईँले ग्लु लाउन सक्नुहुन्छ, तर मैले चाहिँ लाइनँ है साथीहरू। चाहिँ यस्तो भएको छ, हाम्रो फुर्का रेडी भइसकेको छ साथीहरू, जुन चाहिँ यस्तो भएको छ। अर्को आउने भागमा चाहिँ म हजुरहरूलाई यस्तै फुर्कामा रोजवाला पनि म बनाएर देखाउने छु।
अहिलेलाई भने मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Bye bye.